जयकिशन बस्नेतको 15 करोडभन्दा माथिको घर भनेर होइन, अनि सबैजना अलि मसँग धेरै वर्षदेखि भेट्न आएको साथीहरू पनि के ओ यार 15 करोडको घर बनाइछस्, हामी काठमाडौँ आउनु साथ हेर्न आउनुपर्छ है भनेर हैरान पारिसक्यो मलाई। 15 करोडको घर कस्तो होला यार, त्यो होइन, त्यो 15 करोडको घर छ के पनि होइन, जब त्यही 4 तलाको घर हो होइन, अरूले बनाउँदा जति लाग्छ मेरो पनि त्यति नै लाग्यो हो होइन।
कति जति लाग्यो त अलिअलि त भन्नु मिल्छ होला नि।
होइन त्यो फेरि त्यो म यो इन्टरभ्यू आएको मजाको टिभीमा हो, उहाँहरूले टाइटल 15 करोडको घर भनेर लेख्नु भएको छ, त्यो इन्टरभ्यू अनुसार ठिकै पनि हो। त्यहाँ घरको मात्र होइन, त्यो जग्गाको पनि कुरा भइरहेको थियो कि होइन।
हो।
अनि टोटल खर्च कति लाग्यो होला दाइ भन्यो हाम्रो आयसाले, घर आधा रोपनीमा छ, 1.5 रोपनीको आँगनै बनाउँदैछौँ भनेपछि अब त्यो जग्गा समेत हिसाब गर्दा 15 करोड होइन 20 करोड लाग्छ। अनि 20 करोडको घर भनेर अनि कहाँ कहाँ ल्याउनु मैले 20 करोडको घर?
जग्गा त तपाईँको आफ्नै थियो होइन, पहिलादेखिको जग्गा नै भयो। अहिले घर बनाउन
होइन त्यो जग्गा समेत हिसाब गर्ने हो भने त होइन 15 होइन 20 करोड लाग्छ,
जग्गा सहित चाहिँ 20 करोड पुग्यो होइन, तर त्यो त तपाईँको अब पहिल्यैदेखि थियो नि त जग्गा त होइन।
त्यति लाग्छ।
अहिले चाहिँ घर बनाउन कति लाग्यो?
घर त अझ पुरै भएको छैन नि, अब बन्दैछ, फिनिसिङ बाँकी छ। अब एउटा ऐनाको तल्ला थप्दैछु, ऐनाकै गाह्रो पनि ऐनाकै, छत पनि ऐनाको कि त्यो टफन ग्लास के के भन्छ नि त्यसो बनाउनु बाँकी छ। अब सबै गर्दाखेरि कति लाग्छ थाहा छैन, त्यो अहिलेसम्ममा मेरो विचारमा त्यही 1.5-2, त्यो ऐना सैनाले गर्दा 2.5-3, त्यो किनभने त्यो ऐना टफन ग्लासको पुरै गर्दा त्यसैलाई लाग्छ अरे क्या 1 करोडभन्दा माथि।
1.5-2 करोड। बाफ्रे बाफ्रे।
त्यो चाहिँ मेरो सपना हो फेरि, त्यो चाहिँ म चाहिँ त्यही माथि नै बस्ने हो कि पानी पर्दा पनि होइन चट्ट माथि ऐनामा माथि पानी परिरहोस् होइन आनन्दले, घाम लाग्दा पनि आओस् घामै।
के गर्ने त?
म चाहिँ एकदम प्रकृति प्रेमी मान्छे हो कि, अनि
ठ्याक्कै त्यो भ्यू टावर टाइपको बनाउन खोज्यो क्या?
होइन
त्यहाँबाट बाहिर पनि देखिन्छ होला नि होइन सबै?
बाहिर पनि देखिन्छ। अब त्यही भएर एक्लै सुत्छु बस्छु भनेको त म
मतलब बाहिरबाट मान्छेले पनि देख्छ नि त त्यो
त्यो सब बकाइदा देखिहाल्छ नि सबै ऐना के भन्छ नि त्यो पारदर्शी सबै देखिन्छ।
भित्रै देखिन्छ, अनि तपाईँको क्रियाकलाप सब देखिने भयो त।
त्यही भएर चाहिँ एक्लै बस्छु भनेको त, बुझेनौ? एक्लै म चाहिँ त्यो प्रकृति प्रेमी मान्छे हो। अनि त्यहीँ बसेर नि लाइभ आउने हो टिकटकमा। म टिकटक लाइभ आउँदैछु नि, किन थाहा छ?
किन दाइ?
3-4 वर्ष भइसक्यो टिकटक लाइभ नआएको। त्यही पहिला सुरुमा जति आएँ 4-6 महिना त्यति नै हो, त्यसपछि 1-2 वर्ष आएन, पछि जय हो रिलिज हुने बेलामा 1 महिना पब्लिसिटीको लागि आएको थिएँ, त्यति हो क्या। तर अहिले पनि जहाँ गए नि टिकटक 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 लाइभ टिकटके भिखारी जहाँ पनि दिइरहन्छ क्या। हिजो कमेडी नाइट विथ च्याम्पियनमा गएको थिएँ, त्यहाँ पनि टिकटकै भिखारीको बढी जोक थियो कि।
ए
अनि यसो सोचेँ जहाँ गए नि टिकटकै भन्छ। जस्तै अहिले यही घर बनाउँदा पनि होइन कति मिडियाले त टिकटकबाट भिख मागेर बनाएछ किसनले करोडौँको घर पनि दिएको थियो क्या 2-4 महिना अगाडि।
हो हो।
जब कि टिकटक लाइभमा नआएकै वर्षौँ भइसक्यो, र जब आउँथेँ टिकटक लाइभमा, टिकटक लाइभबाट आएको पैसा त सबै मैले समाजसेवाको लागि दिएको थिएँ क्या, 1 रुपियाँ राखिनँ। दुखी पीडित अनाथ आश्रम वृद्ध आश्रम यहीँ नै दिएको हो क्या, अपाङ्ग अशक्त उनीहरूलाई दिएको हो क्या, जसको प्रमाण मेरै टिकटक छ, मेरै मोबाइल टिभीका भिडियोहरू छ होइन। जति कमाइ त्योभन्दा बढी मैले बाँड्दै हो क्या। अनि जति गर्दा नि टिकटकै भिखारी भन्दो रहेछ, चुल्ठेले समेत भन्यो, चुल्ठे अङ्कलले। अनि यसो सोचेँ होइन, अब यसै भन्छन् उसै भन्छन्, अब पहिला जस्तो गिफ्ट त आउँदैन, तर यतिकै फ्री बसिरहनुभन्दा बिहान बेलुका दिउँसो जहिले फ्री हुन्छ, टिकटक लाइभ आउने पैसा त आइरहन्छ नि त। ल त भनेर भोलिबाट आउँदैछु
भोलिबाट तपाईँको फेरि टिकटक लाइभ
टिकटक लाइभ, आयो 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 भन्दै गर्ने। तर जति पनि टिकटकका गिफ्टरहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि थाहा छ कि जयकिशन बस्नेतले टिकटकबाट आएको पैसा सबै दुखी पीडितलाई नै बाँड्छ भनेर के। अनि त्यही भएर कैयौँ त म हुन त पहिलाका गिफ्टरहरू अहिले छैनन् त्यति, तर पनि आउने हो क्या। यतिकै खाली बस्नु सट्टा होइन, टिकटक लाइभ आयो भने साथीभाइहरू पनि चिनजान बढी हुन्छ होइन। अनि जताततै फाइदै फाइदा हो क्या, टिकटक लाइभ आइन्छ। अनि हामी के विषयमा थियौँ, घरको है, घर 15 करोडको होइन, कोही पनि दर्शकहरू नझोकिनु होला, घर त्यही 2-4 करोडको हो। जग्गा समेत गर्ने हो भने चाहिँ होइन 20 करोड लाग्छ फेरि, किन काठमाडौँको जग्गा हो, आनाको केही नआए 50-60 लाख आइहाल्छ होइन।
दाइ।
1.5-2 रोपनीमा त कैयौँ आना हुन्छ नि त होइन। त्यो हिसाब गऱ्यो भने त अब त्यसो भए त मेरो काठमाडौँमा जति पनि जग्गा छ सबै हिसाब गरेर भन्दै भयो नि होइन। मेरो उता जिरीतिर जग्गा छ अरे होइन, अथवा तराईतिर होला खेत, सबै हिसाब जोड्नु त मैले। अनि जयकिशनको 100 करोडको घर भन्ने
दाइ सबै जोडेर तपाईँको सम्पत्ति चाहिँ कति छ दाइ भन्न मिल्छ?
मसँग केही पनि छैन,
जस्तो बलिउडका कलाकार त आउँछ यति सम्पत्ति यति सम्पत्ति भनेर।
मसँग केही पनि छैन। किन भने होइन, मसँग जति पनि जग्गा जमिन छ सब मेरो होइन क्या, त्यो मैले कमाएन, मेरो बाउको हो। अनि त्यो मैले कसरी मेरो भन्नु? त्यो म पछि मेरो छोरोको हुन्छ, छोरोको पछि छोरोको हुन्छ, मेरो नाममा छ होइन।
जे भए पनि तपाईँको नाममा त छ नि त होइन?
त्यही पनि म अहिले मेरो आफ्नै भने यही अहिलेको घर होला
कति छ त तपाईँको सम्पत्ति? यसो अनुमान गऱ्यो भने कति करोडको हुन्छ?
होइन, त्यसो भन्नुहुन्न त। यो होइन, यो चिज कस्तो हुन्छ नि, जस्तै त्यो जुन 15 करोडको घर भन्ने छ नि, त्यहाँ मान्छेले राम्रा मान्छेले चाहिँ राम्रै भन्छ, ओहो जयकिशनले दुःख गरेर 15 करोडभन्दा माथिको घर जग्गा ऊ गरेछ भन्ने हुन्छ। तर प्रायःले त गाली गर्छ कि साला खोक्छस् ठुलो भन्छस्। मैले त कमेन्ट पनि हेर्दा थिएँ कि यो ज्यान जाला 5 करोडभन्दा माथिको होइन तिरेको छ कोहीले होइन, कोहीले टिकटकबाट भिख मारेर बनाएको नि भन्छ होइन, त्यो हुन्छ होइन। त्यही भएर सम्पत्ति खास भन्ने हो भने मसँग केही पनि छैन। मैले यो जाँड खान छोडेपछि 4 वर्ष भयो खान छोडेँ होइन। यो 4 वर्ष यो अहिले जुन घर बनाएको छ नि क्या मिलेछ, जाँड खान छोडाएँ नि 4 वर्ष, घर पनि बनाएँ 4 तल्लै। मैले यो जाँड खाना छोडेपछि बनाएको घर हो,
अनि दाइ 4 वर्षमा तपाईँले त्यत्रो कमाउनु भयो त्यसो भए घर बनाउनु जोगी।
जोगियो कमाएको होइन। मेरो अति नै खर्च हुन्थ्यो क्या। हिजो त्यो मजाको टिभीमा आएको इन्टरभ्यूमा मेरो बुढी मिना पनि थियो, उसले पनि भनेको छ क्या, मेरो खर्च असीमित थियो क्या पहिलेदेखि। साथीभाइ धेरै, अब हामी फेरि बिहानैदेखि दिने पार्टी फेरि बियर घटी कोही पनि नखाने, फेरि मेरो साथीहरू पनि बियर घटी कोही पनि खाँदैनन् कि, भने मतलब हामी हार्ड ड्रिङ्क खाँदैनौँ कि, रेड लेभल ब्लू लेभल जेसुकै ल्याएर दियो नि साइड लगाइदिने बियरै हो क्या हामी चाहिँ। अनि बियर फेरि धेरै खाइन्छ। हामी फेरि बिहान 5 बजे उठेदेखि पप बियरमा चोपेर सुरु गर्ने, अनि त्यसपछि बेलुकासम्म म एक्लै झन्डै 1.5 कार्टुन 2 कार्टुन त एक्लैले खाइदिन्थेँ मैले। मेरो साथीहरू पनि त्यस्तै ट्याङ्गर ट्याङ्गर थिए। अनि जस्तै आफ्नै घरमा बसेर अथवा अरू मेरो साथीको घरमा बसेर अथवा कतै बसेर खाँदा जति बियरको पैसा पऱ्यो त्यति नै हो। बेलुका भरे भएपछि दोहोरी गइन्थ्यो, दोहोरीमा गएपछि 1200 लिइदिन्थ्यो। अनि फेरि छेउछेउमा तरुनी बस्न आउँछन्, डिस्को गयो नि जहाँ गयो नि सर जुस गरिहाल्छन्, सर वाइन भन्छ, त्यही एउटै गिलास कति ठाउँमा घुमाइरहेको पनि हुन्छ अरे भन्ने मैले सुनेको थिएँ कि। खर्च बढी हुने के, महिनामा मेरो लाखौँ खर्च हुने के, फेरि भगवान्ले मलाई दिने के, पैसा नि जाने आइरहने के। मलाई पैसाको दुःख चाहिँ मैले थाहा पाएदेखि भएन कि, र रहँदा पनि रहेन। फेरि त्यो जति मैले खाएँ अथवा खुवाएँ नि त्यति हुँदा पनि म समाजसेवा चाहिँ कहिले पनि छोडिदिन्थेँ कि, ह्याङको तालमा भयो भने म गइरहन्थेँ कि, ट्रकका ट्रक सामान लिएर गइरहन्थेँ कि। अनि त्यस्तै हो यो। त्यही भएर यो सम्पत्ति कति छ के छ भन्ने यो जति छ कर तिरिदिइरहेको छु, जग्गाको पनि तिरिरहेको छु, घरको पनि तिरिरहेको छु, आय स्रोतको पनि। आय स्रोत अहिले मेरो यही मोबाइल टिभी मात्रै हो। मोबाइल टिभी त अलरेडी काटेरै आउँछ 5% होइन, पछि आयो भने लागिहाल्छ। त्यही भएर अब भोलिबाट टिकटकमा आउने हो। मेरा आदरणीय गिफ्टर साथीहरू रेडी भएर बस्नु होला।
त्यही घर बनाएर कहिले सकिन्छ अब तपाईँको?
सकिसक्थ्यो त्यो 1 महिना छोरो बिरामी भयो, 2 महिना म आफै भयो, अनि हस्पिटलमा पनि टन्नै पैसा गयो। अझ केएमसी हस्पिटल र हाम्रो सुनिल शर्माजीले 50% डिस्काउन्ट गरिदिनु भएको थियो होइन, उहाँलाई धन्यवाद। अनि अब बन्छ बिस्तारै बन्छ, अब अहिले बर्खा पनि छ नि त, अब सायद दसैँसम्ममा रेडी भइसक्छ। जुन त माथिको त्यो एउटा ग्लासवाला चाहिँ मलाई पनि गाह्रो छ, त्यो कसरी बनाउने भनेर सोध्दैछु चौथो तल्ला। त्यो चाहिँ मेरो सपनै हो, त्यो मजा आउँछ क्या। त्यो मैले कता कता भिडियोमा देखाएको थिएँ कि राति पनि होइन त्यो सिसा सिसा चन्द्रमा देखिन्छ, तारा देखिन्छ, पानी आउँदाखेरि कम मजा आउँछ त्यहाँ। अनि मेरा साथीहरू सबै त्यहीँ बस्ने भने सबले बुक गरिसक्यो फेरि। अस्ति रोशन हाम्रो यो मन त मेरो नेपालीको प्रड्युसर हिरो होइन, जय त्यो चाहिँ बनाइहाल नि यार, म आएर त्यहाँ सुत्नु पऱ्यो भन्दै थियो। अस्ति निशान चिलवाल पत्रकार, त्यो चाहिँ कहिले तयार हुन्छ आउनु पऱ्यो भन्दै थियो। थुप्रै छन् क्या धेरै आउने, त्यहाँ बसेर दारू हान्ने हो भनेर बसिरहेको छन्।
फेरि दारू सुरु गर्ने अनि त्यसपछि?
म त खाँदिनँ, मैले 4 वर्ष भइसक्यो ठ्याक्कै छोडे होइन। यदि कसैलाई जाँड रक्सीको कुलत छ, छोड्न सकिरहेको छैन भने होइन मलाई सम्पर्क गर्नु होला कि, म छोडाइदिन सक्छु। मैले धेरैलाई छोडाइदिएछु। तर मान्छेले कमेन्टमा आउँदैछन् क्या, मेरो नि छोडाउनु पऱ्यो भन्छ, न नाम न थर न फोन नम्बरमा कसरी छोडाउनु। मान्छेहरू त्यो रिह्याब सेन्टरमा जान्छ नि लाखौँ रुपियाँ खर्च गरेर, बेकार हो क्या। मेरो एउटा साथीको भाइ छ क्या, हरिमहतको भाइ कृष्ण महत भन्ने, रिह्याब सेन्टरमा मऱ्यो हालचाल।
ए।
हरिमहत भने अहिलेको धार्मिक अभियन्ता के, I'm sorry फिल्मको प्रोड्युसर पुन्टे परेड, अनि अहिले यो पूर्णबहादुरको सारङ्गीको डाइरेक्टरले बनाएको फिल्म के अरे कोसे ढुङ्गा, त्यसमा नि प्रोड्युसर थियो छ, तर छुट्ने कुरा थियो खै के भएको नि।
कसरी
हरि महतको भाइ बिग्रियो भनेर रिह्याब सेन्टरमा राखिदिएछ, रिह्याब सेन्टरमा ज्यान गयो। अब त्यस्तो मैले कति देखाएको छु कि रिह्याब सेन्टरमा हुन्छ, फेरि रिह्याब सेन्टरका मान्छेहरू रिसाउलान् मसँग होइन, नरिसाउनु होला, मैले सबै भने होइन। कति मान्छे रिह्याब सेन्टरमा गएर नि त छोड्न सकिरहेको हुँदैन नि त। मैले कति साथीहरू देखाएको छु रिह्याब सेन्टर महिनौ बसेर आउँछन्, लाखौँ उडाउँछन्, सिधो आएको 3 दिनभित्रमा फेरि दिसन थाल्छ हुन्छ कि। कोही गाँजा खाने छ भने गाँजा खाने, अब स्म्याकै हान्ने छ भने स्म्याक हान्ने, गोटी हान्ने गोटी हान्ने, तिनीहरू सबै सुरु भइसकेको हुन्छ कि। सधैँ छोड्ने कोही चाहन्छ भने साँच्चीकै होइन, चाहन्छ भने मलाई आएर भेट्नु, म छोडाइदिन्छु, मलाई पैसा दिनु पनि पर्दैन, न मेरो रिह्याब सेन्टर न म कुनै डक्टर होइन, मैले कसरी छोडेँ मैले त्यो भनिदिन सक्छु नि त होइन। र रक्सीको कुरा निस्किहाल्यो होइन, यो रक्सीले कसैलाई फाइदा हुँदैन क्या, घाटै घाटा, एक त धनको सत्यानाश, एउटा ज्यानको सत्यानाश। यो उदाहरण म यहाँ छु, जिन्दगीभर दारू खाउन्जेल केही गर्न सकिनँ, दारू छोडेको 4 वर्षमा काठमाडौँमा घर ठडाएँ, राम्रो कुरो भयो नि त। अब नराम्रो कुरो यो हालसालै यहाँ देख्यो, फेरि खोलेर देखाइदिउँ क्या नानी, 3टा अपरेसन गर्नु पऱ्यो, सब दारूको कमाल होइन यो।
एकदम हो।
पित्तमा ढुङ्गा कहाँबाट आयो, कसैले कोद्या हो मलाई होइन, कलेजो
दारूले त झन् पित्त ढुङ्गा सुङ्गा सब फाल्छ भन्छन् होइन।
त्यो त किडनीको हो, मृगौलाको, पित्तको होइन। अनि के अरे पित्त कलेजो बिग्रिने भने केले, रक्सीले त हो नि। मेरा धेरै साथीहरू म जस्तै हुनेवाला छन्, म त भाग्यमानी, एक हिसाबले अभागी। अरूको चाहिँ पित्तमा ढुङ्गा हुँदाखेरि त्यो सानो एउटा त्यो लेजर अपरेसन गरेर निकाल्न मिल्थ्यो, म चाहिँ अभागी किनभने साला पित्तै फुट्थ्यो कि, चित्त दुखेर पित्त फुट्यो भन्ने सुन्थेँ पहिला बुढापाकाले भने होइन, मेरो पित्तै फुट्यो। तर पित्त फुटेर शरीरभरि फैलिँदा नि बच्ने मान्छे चाहिँ मै हो। फेरि थोरै मान्छे मात्रै त्यस्तो भाग्यमानी हुन्छ अरे कि, त्यो हिसाबले फेरि भाग्यमानी हो। त्यही भएर यो दारू रक्सी भनेको होइन कुनै पनि ठिक होइन, धनको सत्यानाश, शरीरको सत्यानाश। दारू छोडेपछि होइन सबै चिज ठिक हुँदै आउँछ कि, 2-4 दिन हो गाह्रो होइन, त्यो गाह्रोलाई कसरी धान्ने कुरो मलाई थाहा छ कि, मसँग सिक्न आउनु होला।
दाइ अब यो अन्तिममा छौँ होइन, अन्तिममा जस्तो अब त्यही इन्टरभ्यू पनि मैले अलिअलि त हेरेको थिएँ, त्यही सोभित दाईको कुरा पनि आएको थियो, परिवारसँग सम्बन्ध बिग्रेको भन्ने कुरा आएको थियो दाइ, के हो दाइ त्यो चाहिँ? त्यो पनि हुन त पहिला पनि अलिअलि भन्नुभएको थियो त्यो, तर यो आइ नै रहन्छ जति बेला यो कुरा।
आइरहन्छ, ठिक छ, कन्टेन्ट पाइरहेछौँ हामीले होइन, केही पनि होइन। मैले त्यो अस्ति मजाको टिभीमा पनि भनेको थिएँ होइन, त्यो इन्टरभ्यू लाखौँले हेरिसकेको रहेछ पेज र युट्युब गरेर होइन। त्यो बेला मैले कस्तो मोबाइल टिभी खिच्नै बिर्सेछु कि फेरि, त्यो पछि पछुताउ लागिरहेछ। त्यो केही पनि होइन, त्यो यो कहाँबाट सुरु भयो भने रङ्गीको, रङ्गी होइन के अरे पिआरको अस्ति टिजर रिलिज भएको थियो, त्यहाँ जयकिसन बस्नेत खै, जयकिसनको परिवार खै भन्ने कुरा आएछ कि। त्यसकै 2 दिन अगाडि मैले पुरै पिआर फिल्मै हेरेर आएको क्या, त्यो बालाजीको गोङ्गोबुको सिटी स्क्वायर हलमा 9 तला माथि सोभित दाईको परिवार, हाम्रो परिवार सबै, हाम्रो सब जति पनि आफन्तहरू छ हामी सबै बसेर पुरै फिल्मै हेरेको क्या। टिजरमा म जानु नपाए मात्रै हो, त्यही हो। अनि अर्को के भइदियो भने अनि सान्विका बस्नेतको भिडियो जयकिसनले हाल्यो भनेर यो लफडा पऱ्यो भन्ने आइरहेको छ कि। त्यो चाहिँ किन भयो भने हाम्रो करिश्मा केसी हाम्रो सलुनको बुढी, उसले चाहिँ खोइ को को एक दुईजना मिडियाको मान्छेलाई मेरो युट्युबबाट भिडियो काटेर हालेको रहेछ क्या, त्यो भिडियो तुरन्त हटाइदिइहाल्नु त भनेर भनेको रहेछ कि। अनि त्यो संजोग के भइदियो भने अब मिडियालाई सायद मेरो युट्युब च्यानल मोबाइल टिभीबाट हाले भिडियो हटाउनु लगाइदियो मेसेज गरेर, मलाई पछि पो थाहा पाएँ कि। अनि त्यसकै 2 दिनपछि रङ्गी रे पिआरको टिजर रिलिज, ए यिनीहरूको झगडा परेछ, सान्विका बस्नेतको भिडियो हाल्यो भनेर यिनीहरूको लफडा पऱ्यो, त्यही भएर जयकिसन आएन भन्ने यो भ्रम फैलायो क्या। खास केही पनि होइन,
एकदमै राम्रो छ नि सम्बन्ध होइन तपाईँहरूको परिवारको पहिला जतिदेखि अब तपाईँ सबैले चिनेको।
पहिलादेखि जस्तो थियो, सुरुदेखि जस्तो थियो आजसम्म पनि त्यस्तै छ। 1 इन्च न 1 इन्च तल न 1 इन्च माथि, जस्ताको तस्तै छ, कसम खाइदिउँ। अनि त्यो अनि मलाई चाहिँ
अनि घर पनि अहिले बनाउनु भयो नि त, त्यसपछि नि यो कुरा आयो।
त्यो पनि हुन्छ, घर बनाएपछि जयकिसनले यत्रो घर बनायो, त्यसपछि सोभित बस्नेतको परिवारलाई डाहा भयो भन्ने त्यो पनि ल्यायो नि त। त्यस्तो अरूले डाहा गरे नि सोभित दाइले मलाई डाहा गर्दैन क्या, हाम्रो परिवारमा त्यस्तो छैन। अनि अर्को कुरो के भइदियो नि त, मिडियाले त जोड्दै ल्याउँछ नि त। अनि एउटा टिकटकमा एउटा कमेन्ट गर्ने एउटा छुस्के रहेछ, हाम्रो भाउजूकोमा चाहिँ कमेन्ट गर्दैछ क्या त्यसले, देवर बाबुले त पाँच तला घर ठडायो नि भनेर हाल्दैछ। उचाल्न कि मान्छे नेपाली उचाल्छ नि त। अनि भाउजूले नि त्यो आइडियालाई जवाब दिएछ कि भिडियो बनाएर, मेरो देवर बाबुले घर बनाएर मलाई के हो डा भनेर ठिक हो नि त, मैले घर बनाउँदा उहाँहरूलाई खुसी हुन्छ नि होइन। म बाटोमा गए पो होइन, म फुटपाथै भए पो दुःखी हुनु त। अनि उहाँले त्यो भिडियो बनाउनु भएपछि अनि मलाई धेरै मिडियाहरूले सोधेको थियो, म यसमा बोल्दिनँ भनिदिएको थिएँ कि अहिले चाहिँ अर्को टपिकमा जोडेर मात्र होइन। त्यहाँ जवाब चाहिँ कसलाई दिएर चाहिँ त्यो आइडीको नाम चाहिँ बाटो हगुवा रहेछ क्या।
ए।
अनि बाटो हगुवा भन्ने आइडीलाई अनि शोभित बस्नेतको मिसेसले जवाब दिँदा झन् अनि डाहा गरेर जस्तो देखेन त भन्ने मिडियाको त्यो प्रश्न थियो कि। अनि त्यस्तो केही पनि होइन भनेर मैले त्यो इन्टरभ्यू नदिएको त्यो बेला, त्यो केही पनि होइन। अनि अर्को कुरो हाम्रो सम्बन्ध बिग्रियो भने चाहिँ के भयो, मान्छेलाई के परेछ भने म हस्पिटल भर्ना भएँ अनि शोभित बस्नेतको परिवारै आएन भन्ने रहेछ क्या। मेरो छोरो हस्पिटल भर्ना थियो, शोभित बस्नेतको परिवारै आएन भन्ने परिवार रहेछ क्या। तर शोभित दाई पनि आएको थियो, भाउजू पनि आएको थियो, करिश्मा पनि आएको थियो, सलोन पनि आएको थियो। मैले एउटा भिडियो बनाएको छु, मलाई सबैभन्दा बढी भेट्न आउने सानविका भर्खर भर्खर हिँड्न थालेको थियो, हाम्रो तलहरूमा आफ्नो घर त भने टुकु टुकु आइसक्यो थियो। अनि हामीले त्यही हो, अब मिडियामा हालेनौँ, टिकटक बनाएनौँ, तर शोभित दाई भाउजूहरू आएको, सलोन आएको मैले भिडियो बनाएको छु यार, मोबाइल टिभीमा छ त। शोभित दाई र भाउजू आएको छ, सलोन आएको छ, अनि सबै यो बगम फुसेको कुरा हो क्या।
अनि अस्ति जान्वीको बस के अरे तपाईँको जान्वीको बर्थडेमा पनि
बर्थडे त्यो पनि मैले अस्ति जवाफ दिइसकेको थिएँ। खास त यहाँ अब हाम्रो दर्शकहरूलाई पनि भनिदिइहालौँ, जानुको जन्मदिन असोज के अरे असार 22 गते, तर उसको बर्थडे मनाएको हामीले भोलिपल्ट हो कि, किनभने जानुई त्यो बेला किन लाग्छ मायाको सुटिङमा थियो, अहिले जुन सुटिङ भइरहेको अहिले पनि हालमा पनि भइरहेछ, त्यो दिन उसको सुटिङ थियो, ऊ घरै आएको थिएन। अनि हामीले त्यो बर्थडे मनाएको 23 केक त ल्याइसकेको थियौँ, फ्रिजमा राखिरहेको थियो। अनि 23 गते लगभग कति 12:30 12:45मा ऊ घर आइपुगेको क्या, जानुई पनि प्रवीण पनि। प्रवीणलाई मैले त्यसो ड्राइभर बनाएर पठाइदिएँ त्यो दिन, दिउँसो चाहिँ म गएको थिएँ, त्यो मैले भ्लग पनि हालेको छु मोबाइल टिभीमा। अनि उनीहरू आउने बेला लगभग 12:45 भइसकेको थियो। अनि त्यहाँ हाम्रो घरमा को को थियो त, म थिएँ, मिना थियो, जानुई थियो, प्रवीण थियो, मेरो मम्मी थियो। अनि त्यही केक अघिल्लो दिनको केक हामीले काटेको कि, कुनै पार्टी नै गरेको होइन कि त्यो, कसलाई चाहिँ बोलाउनु थियो त्यहाँ होइन। राति 1 बजे ए आइज केक खान भनेर बोलाउने कुरो भएन, त्यो केही होइन त्यो। अनि फेरि म कसै पनि बर्थडेमा म पार्टी गर्दिनँ कि, मेरो पनि गर्दिनँ। मेरो बर्थडेमा त म केक पनि काट्दिनँ, म त त्यो चट्टामरी त्यो बाह्रा काट्ने मान्छे हो, म त्यो पनि भ्लग छ मोबाइल टिभीमा हेर न। म त केक काट्ने हाम्रो नेपाली संस्कृति होइन जस्तो लाग्छ कि। अर्को मलाई रिस उठ्ने त्यो झन् त्यो केकको क्रिम दल्छ नि, केकै दल्छ नि, त्यत्रो पैसा परेको हुन्छ हजारौँ है, खानु छैन दलिदिन्छ कि। यो नि नेपालमा के के फेसन आउँछ आउँछ यार, काहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तै काहीँ नभएका फेसन नेपालमा आउँछ कि।
ओके त अब अन्तिममा होइन के यो यही अन्तिममा के भनिदिनुहुन्छ त अब दर्शकहरूलाई, जसले एउटा भ्रम पनि छ होइन, एउटा घर एउटा परिवारको परिवार।
भ्रम थियो अब घरको र यो आजको इन्टरभ्यू के भयो, घरको र हाम्रो परिवारको बारेमा भयो। हाम्रो परिवारमा कुनै त्यस्तो केही पनि छैन होइन, त्यो केही पनि होइन। र आयो घरको 15 करोड होइन, म आफैलाई लाज लाग्छ है त्यो। अस्ति सञ्जीवले 5 करोडको घर ए 5 तले जयकिशन बस्नेतले बनाए करोडौँको घर, 5 तल्ले घर भनिदिन्थ्यो। अनि हे भगवान् यो के भने होला, 4 तला छ घर, चौथो तला अझ 3.5 छ भनौँ न, अझ एक तला त बनाउनै पाइन्छ। अनि त्यो के भने होला लाग्यो। अस्तिबाट 15 करोडको घर भन्छ, 15 करोडको घर कहिले हेर्ने भन्छ होइन। मेरो 15 करोडको घर होइन, दुःख सुख गरेर एउटा 4 तलेको घर बनाएको छु। तपाईँले बनाउँदा जति लाग्छ मेरो पनि त्यति नै हो होइन। अलिकति कलर चाहिँ, कलरभन्दा पनि लाइट चाहिँ झिल्की हालेको छु, कलरहरू झिल्की बनाएको छु। बाहिर चाहिँ सेतो मात्रै छ, तर भित्रको लाइटहरू चाहिँ होइन मैले अलिकति हरेक कोठामा चेन्ज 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 गराएको छु होइन। त्यही हो, अरूले जति बनाउँछ त्यसमा अझ मैले कममा बनाएको छु कि, मलाई भनेपछि अलिकति डिस्काउन्ट पनि बढिदिन्छन् कि। त्यो हिसाबले अब तपाईँहरूले बनाउने घरभन्दा मलाई अझ 2-4 लाख कमै पऱ्यो होला कि। 15 करोडको घर होइन त्यो। फेरि यसको मतलब मैले मजाको टिभीलाई गलत टाइटल राखेँ भन्न खोजेँ नि होइन। त्यहाँ जग्गा सग्गाको नि हिसाब भयो त्यो आँगन सागन सबको होइन, त्यो गर्दाखेरि 15 करोड होइन 20 करोड लाग्छ फेरि, त्यो चाहिँ हो फेरि।
घर चाहिँ त्यही 2-4 करोडै हो, कति लाग्छ थाहा छ, ऐनाको भएपछि म पछि भन्नु होला।
ओके।
अनि अर्को के थियो मैले गर्नु बाँकी, त्यही हो। अनि घरको केही कलह छैन हाम्रो, होइन, त्यही हो। धन्यवाद, नमस्ते।